मैले देखेको प्राय केटा मान्छेहरू चाहिँ हत्तपत्त आफ्नो लागि खर्च गर्न नखोज्ने के, आक्कल झुक्कल मात्रै, होइन? मेरो फादर त्यस्तै, मेरो हस्बेन्ड त्यस्तै। अनि यसो कुरा बुझ्दै जाँदाखेरि लोभी भएर वा कमाइ नपुग्दो भएर मात्रै होइन क्या, राम्रो कमाइ भएर एकदम एउटा हुन्छ नि राम्रो लाइफ लिभ गरिरहेको मेनहरूमा पनि यो प्राय मैले देखेँ। अनि यसो सोच्दै जाँदाखेरि मेरो बुझाइ चाहिँ कस्तो भयो भने, कन्डिसनिङ, सिकाइ पढाइ नै मेनहरूलाई चाहिँ सानै उमेरदेखि त्यस्तै हुन्छ क्या, तिमीहरू चाहिँ प्रोभाइडर्स हो है फ्यामिलीको, तिमीहरूले खाना लाउन दिनुपर्छ भन्ने किसिमको। अनि त्यो बसेको छ, यस्तो डिप रुटेड छ नि त्यो कि दुई पैसा कहाँ हुन्छ, बचाएर भए पनि, सस्तो खाएर सस्तो लाएर भए पनि बरु आफ्नो आमाको लागि, श्रीमतीको लागि, दिदीबहिनीको लागि गरौँ भन्ने हुँदो रहेछ कि। अनि कस्तो माया पनि लाग्दो है। अनि तर मलाई चाहिँ कस्तो ग्रेटफुल पनि फिल भयो कि त्यो सबै सम्झिँदाखेरि, सोच्दाखेरि that I have such men in my life जसको चाहिँ प्रायोरिटी मेरो लाइफ कसरी इजी बनाउने भन्ने हो, जब कि उहाँहरूको आफ्नो लाइफ हुँदा हुँदै पनि म चाहिँ उहाँहरूको प्रायोरिटीमा पर्छु, मेरो निड्स पुरा गर्ने चाहिँ उहाँहरूको प्रायोरिटी हो भनेर। हुन त अहिले अब 10%ै मात्रै भए पनि हाउस होल्ड्समा चाहिँ we women also have been stepping up, होइन, एक किसिमको रोल, त्यो बर्डन सेयर गर्नको लागि। तर I still know and understand that 90%मा चाहिँ अझै पनि रियालिटी त्यही हो कि where men are still the providers, होइन। तर यो सबै भइराख्दाखेरि मेरो रिक्वेस्ट चाहिँ तपाईँहरूको लागि के हो भने, तपाईँहरूको मेहनत हामी देख्छौँ, हामी एप्रिसिएट गर्छौँ, होइन, तर किन्नुहोस् के त्यो एक जोर जुत्ता आफ्नो लागि है, त्यो दुई पिस मोमो खानुहोस् क्या। जिन्दगी यति छोटो छ, सधैँभरि हाम्रो लागि भनेर साँचेर राखेर मात्रै हुँदैन। तपाईँहरूको पनि त एन्टायर लाइफ छ नि, तपाईँहरूको लाइफ मेहनत भनेको चाहिँ खालि बिल्स र ग्रोसरिजमा मात्रै सीमित हुनु भएन क्या। अरूको लागि भनेको हेर्नुहोस्, जति गरे पनि पुग्दैन, त्यो ट्रुथ हो, होइन। सो मौका मिल्दाखेरि भएसम्म आफूलाई पनि प्रायोरिटी बनाउनुहोस् के।